32 करोड बढी खर्च गरेर आयोजना गरिएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अस्तव्यस्त छ। विभिन्न क्षेत्रबाट सहभागी हुन आएका खेलाडीहरूको अवस्था नाजुक देखिएको छ। विभागीय टोली बाहेकका खेलहरू प्रतियोगितामा आए जस्तो मात्र देखिएको छ। प्रशिक्षकले आफ्नो भत्ता पकाउन जबरजस्ती खेलाडीलाई खेल मैदानमा ल्याएको खेलाडी आफैले बताएका छन्।
पूर्वाञ्चलबाट भाग लिन आएको, जब गेम भोलि छ भने अघिल्लो 2-4 दिन अगाडि बोलाएर गेम खेल्न बोलाइन्छ र हामीले कसरी मेडल जित्छौँ त प्र्याक्टिसै बिना।
खेल मैदानमा विभागीय टोलीहरूले पदकमा कब्जा जमाइरहँदा क्षेत्रीय टिमका खेलाडीहरू निराश छन्। खेलको नियम वा सामान्य जानकारी समेत नभएका र कतिपय त खेलको नाम नै नसुनेका खेलाडीहरूलाई प्रशिक्षकले जबरजस्ती खेल्न पठाएको खेलाडीहरूको गुनासो छ।
एक दुई दिन उयो गराउँदैन, प्र्याक्टिसै गराउँदैन। प्र्याक्टिस बेगर कसरी अनि यो गेम जित्ने? कहिले नसुनेको गेम हडल्स गराउँदैछ, अब कसरी जित्नु? अनि टिम कोचहरूले प्र्याक्टिसै गराउँदैन, ल्याएर बसाउँदैन। अस्ति पनि गराउँछु भन्दै थियो, त्यो पनि भएन।
क्षेत्रीय टिमका कुनै पनि खेलाडीले राम्रो प्रशिक्षण र सेवा सुविधा पाएका छैनन्। कतिपयसँग खेल सामग्री नै छैन। केही खेलाडीहरू दौडँदा लगाउने जुत्ता पनि नभएपछि खाली खुट्टै दौडन बाध्य छन्। क्षेत्रीय स्तरका खेलाडीहरूले एक हप्ते प्रशिक्षण लिएर मैदानमा उत्रिएका छन्। खाने, बस्ने र लगाउने खेल सामग्री बिनै खेल्नुपर्ने बाध्यता रहेको सुदूरपश्चिमबाट खेलमा सहभागी हुन आएका खेलाडीले बताए।
राम्रोसँग त्यही ट्रेनिङ भएको छैन, हाम्रो डाइटहरू पुगेको छैन हामीलाई, त्यही हो। ट्रेनिङ चाहिँ हामी गर्छौँ, त्यही हो मेन भनेको डाइट अनि यताउता अरू ट्रेनिङहरू।
निरन्तर अभ्यास र आवश्यक सबै खेल सामग्रीहरूको उपलब्धताले खेलको नतिजामा फरक पार्ने खेलाडी र प्रशिक्षकको अनुभव छ। 2070 सालबाट आर्मीमा प्रवेश गरेर यसपटक 3 स्वर्ण जित्न सफल यी खेलाडी बन्छिन्।
मैले जुनियर प्रथम राष्ट्रपति रनिङ सिल्ड 2065 सालदेखि सुरु गरेको गेम, त्यसमा अब छैटौँ राष्ट्रियमा पनि सहभागिता भइयो, तर पदक हात पार्न सकिएन। ट्रेनिङ अब हरेक स्रोत साधनको कमीले गर्दा। त्यसपछि बिचमा फेरि ग्याप गरेर 70 सालमा आर्मीमा भर्ना भएर 71 सालदेखि जे रेगुलर ट्रेनिङ हुँदै आइरहेको छ र गेम पनि जस रेगुलर अहिलेसम्म जितिरहेको छु।
यो प्रतियोगितामा मात्र होइन, राष्ट्रिय अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता समेत विभागीय टोलीको नै वर्चस्व रहेको छ। यसको पछाडि मेन कारण भनेको विभागीय टोली निरन्तर प्रशिक्षणमा छन् र विभागले ठुलो लगानी गरेको छ, त्यसको प्रतिफल नै हो यो। त्यसैले अब क्षेत्रको तुलना गर्ने हो भने क्षेत्रमा यो जब प्रतियोगिता हुन्छ तब खेलाडी बढ्ने मूल्य हुन्छ। यसको तुलना गर्ने हो भने विभागीय खेलाडीहरू निरन्तर ट्रेनिङ नै हो, अभ्यास नै हो र उनीहरूले पाउने विभागले दिने खेलाडीले दिने सुविधा र प्रशिक्षण नै हो।
सरकारले खेल क्षेत्रमा निकै राम्रो लगानी गरेको भए पनि यसको निगरानी नभएकाले राम्रा खेलाडीले स्थान नपाउने र खेलका नामै नसुनेका वा नियम नै नजानेका खेलाडी सहभागी हुने गरेको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।